नेपाली कांग्रेस भनेको योभन्दा बाहिर हामी 8 लाख यहाँ छौँ भने 30 लाख मान्छे हाम्रो पार्टीको सङ्गठन संरचनाभन्दा बाहिर छ। बोलीचालीमा हामी उसलाई डेमोक्राट भनेर भन्ने गर्छौँ, बोलीचालीमा हामी उसलाई कहिलेकाहीँ काङ्ग्रेसी भनेर भन्ने गर्छौँ, जन्मै काङ्ग्रेस भनेर भन्ने गर्छौँ। यस्तो एउटा ठुलो पङ्क्ति छ। हामी उसलाई चिन्दैनौँ, उसले पनि हामीलाई चिन्दैन, नामले हामी चिन्दैनौँ, हाम्रो सदस्यता लिएको छैन, चार तारे झन्डा बोकेको छैन, ऊ रुख जिन्दाबाद भनेर आउँदैन, काङ्ग्रेस जिन्दाबाद भनेर हाम्रो कार्यक्रममा आउँदैन। तर जब जब हामीलाई अप्ठ्यारो पर्छ, चाहे आन्दोलन होस् सङ्घर्ष होस्, हामी सँगसँगै कुममा कुम जुधाएर आउँछ। यो 30 लाखजना मान्छे छ जसलाई हामी डेमोक्राट भनेर भन्छौँ। यो डेमोक्राट भनेर भन्ने जुन पङ्क्ति छ, यसका बारेमा मैले यहाँ छोटकरीमा चर्चा गरेको छु। यो डेमोक्राट भन्ने पङ्क्ति आजको दिनमा 62-63 को आन्दोलनको सफल बनाउन हामीलाई मद्दत गर्यो, 70को संविधान सभामा हामीलाई पहिलो पार्टी बनायो, 74मा सिङ्गो नेपाल कम्युनिस्ट पार्टी मिलेको बेलामा हामीलाई साथ दियो, अस्ति 74मा त्यत्रो ठुलो हामी यो संसद विघटन गरेर त्यत्रो आतङ्क मचाउँदै गर्दा पनि हामीलाई साथ दियो। अहिले हामी चुनाव जितेका छौँ, हामी जताततै सरकारमा छौँ, हामीले काम पनि गरिरहेका छौँ। अहिले यो पङ्क्ति एकदमै खुसी हुनुपर्ने हो, तर यो पङ्क्तिमा पनि एक खालको अलमल छ, संशय छ, निराशा छ, आक्रोश छ। यो किन छ भन्ने बारेमा मैले यो प्रस्तावमा केही विश्लेषणहरू प्रस्तुत गरेको छु। यसमा थप यहाँहरूको सुझाव आउने नै छ। नेपाली कांग्रेस पार्टीका निमित्त निर्वाचन पूर्व पार्टीले विशिष्ट परिस्थितिमा गर्नु परेको गठबन्धन राजनीतिक परिस्थितिजन्य बाध्यता वा रणनीतिक विषय हो, तर समर्थक र शुभेच्छुकले भने त्यसलाई कांग्रेसको वैचारिक क्षयीकरणको रूपमा बुझे र पार्टीसँग चित्त दुखाएका छन्। हामीले विशेष राजनीतिक परिघटनाले सिर्जना गरेको परिस्थितिबाट गर्नु परेको गठबन्धन नियमित राजनीतिक घटनाक्रम होइन भन्ने कुरा बुझाउनु पर्ने आवश्यकता छ। समर्थक र शुभेच्छुकहरू कांग्रेसले उदार लोकतन्त्रको आधारभूत मूल्य मान्यता, विधिको शासन, वैयक्तिक स्वतन्त्रता लगायतका निर्णयमा निर्णायक अडान लियोस्, कुनै पनि अवस्थामा त्यो विषयमा सम्झौता नगरोस्, सत्ता स्वार्थको लागि त गर्दै नगरोस् भन्ने अपेक्षा राख्छन्। आम लोकतन्त्रवादीको यो अपेक्षालाई सम्मान गर्दै भरोसा कायम राख्नुपर्ने चुनौती छ। भ्रष्टाचार नियन्त्रणका लागि अग्रसर भई विगतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण आयोग लगायतका महत्त्वपूर्ण निकायहरूको गठनमा नीतिगत, कानुनगत एवं संस्थागत पहल गरेको कांग्रेस पार्टीले सुशासनको सन्दर्भमा अझै खरो रूपमा भ्रष्टाचार नियन्त्रण गरोस्, राज्य संस्था र संयन्त्रको संस्थागत विकासमा अग्रसरता लियोस् भन्ने यो पंक्तिको अपेक्षा छ। तिनैवटा तहमा को सरकार कांग्रेसको सरकार छ। सेवा प्रवाहमा कांग्रेसले अतिरिक्त तदारुकता देखाएर बेतिथि विसङ्गतिको अन्त्य गर्दै सेवा प्रवाहमा जनताले गुणात्मक परिवर्तनको महसुस गर्न पाओस् भन्ने यो पंक्तिले अपेक्षा गरेको छ। उदार लोकतान्त्रिक प्रणालीको मर्म विपरीत राज्यको सम्पूर्ण निकायहरूको दलीयकरणबाट समग्र नेपाली समाज आजित भएको छ। विश्वविद्यालय, प्रतिष्ठान, आयोगदेखि अदालतसम्म दलीय भागभण्डाले गिजोलिएर थलिएका छन्। यस्तो अवस्थामा भागभण्डा रोकेर राज्यको निकायको सबलीकरणमा कांग्रेसले अग्रसरता लियोस् भन्ने हाम्रो समर्थक र शुभेच्छुकले कांग्रेसबाट चाहेका छन्। पछिल्लो समय प्रोपेगन्डाको राजनीतिले सिर्जना गरेको विगतमा केही पनि भएन भन्ने भाष्यले आम जनता र खास गरी समर्थक शुभेच्छुकहरूलाई समेत दिग्भ्रमित बनाएको छ। विगतमा गरेको राम्रो कामहरूको सही ढङ्गले सम्प्रेषण गर्न नसक्दा आजसम्म केही पनि भएन, इतिहासका सङ्घर्ष उपलब्धिहरू सबै निरर्थक हुन् भन्ने नितान्त गलत भाष्य निर्माण गर्न खोजिएको छ। हुँदाहुँदै कतै यो परिवर्तन गरेर हामीले गल्ती नै पो गऱ्यौँ कि भनेर यताकता पार्टीभित्रकै सानो तबकाले देखाउने दुविधा र लघुतावासले समेत यस्तै प्रोपेगन्डालाई थप मलजल पुर्याएको छ। आदरणीय सभापति साथीहरू, यो जुन पंक्ति छ, यो पंक्तिले हाम्रो कार्यक्रम, हाम्रो भेला, सम्मेलन, हाम्रो बैठक, यो कुनै कुराबाट यसले हाम्रो बारेमा धारणा बनाउँदैन। 48 सालमा नेपाली कांग्रेसले नेपालको इतिहासमा सबैभन्दा बढी मत पाएको, बीपी कोइरालाको नेतृत्वमा रहेको कांग्रेस 2015 सालमा पाएको भन्दा पनि बढी मत 48 सालमा पाएको। 48 सालमा कांग्रेसले मत पाउँदै गर्दा कांग्रेसको क्रियाशील सङ्ख्या 8 लाख थिएन, केही हजार थियो। जुन जिल्लामा अहिले लाखको क्रियाशील कुरा गर्छु केही हजार थियो। नेपाल विद्यार्थी सङ्घ बाहेक सायद कुनै भातृ संस्था थिएन। कतिपय जिल्लामा पार्टीको कार्यालय थिएन, कोष थिएन। अहिले हामी जुन सङ्गठन भन्छौँ के पनि थिएन। तर पार्टीसँग नेता थियो, नेतृत्व थियो, पार्टीसँग विचार थियो, इतिहास थियो, पार्टीसँग कार्यक्रम थियो, भरोसा थियो, विश्वास थियो। त्यो बेलामा नेपाली कांग्रेसले सबभन्दा बढी मत प्राप्त गरेको हो। यो डेमोक्राट बनेको। यो डेमोक्राटले चित्त दुखाएको छ, यो कांग्रेसको समर्थकले चित्त दुखाएको छ मैले भने। तर चित्त दुखाएको छ भनेर मात्र हुँदैन, चित्त दुखाएको उनको चित्तलाई हामीले बुझाउनु पर्नेछ। अब मन हामीले जोड्नु पर्नेछ, मञ्चमा बस्नेले, तल बस्ने हामीले मिलेर गर्नुपर्नेछ, हाम्रो परिवारले गर्नुपर्नेछ, कांग्रेसले गर्नुपर्नेछ, कांग्रेसका समर्थकहरूलाई घरसँग फेरि ल्याएर जोड्नुपर्नेछ। यो कसरी जोड्न सकिन्छ होला भन्ने बारेमा मैले 5वटा बुँदामा प्रस्तुत गरेको छु र यसलाई मैले भनेको छु नेपाली कांग्रेसले यो विषयमा विशेष सङ्कल्प गर्नुपर्छ। एउटा विशिष्ट राजनीतिक परिस्थितिमा संविधानको रक्षाको लागि नेपाली कांग्रेसले निर्वाचन अगाडिको गठबन्धनको नेतृत्व गर्नु पर्यो।
गत निर्वाचनमा नेपाली कांग्रेसले 5 वर्षको लागि गठबन्धनसहित मत मागेकोले यो अवधिसम्म जनतासँगको बाचा र अन्य साझेदार दलहरूसँगको सम्झौता बमोजिम राजनीतिक इमान्दारिता प्रदर्शन गर्नुपर्छ भन्नेमा हामी सचेत छौँ। कुनै पनि दलले बहुमत प्राप्त नगरेको अवस्थामा निर्वाचन पछाडि निश्चित साझा नीति तथा कार्यक्रममा बनाएर सरकार सञ्चालनका लागि अन्य दलसँग तालमेल गर्ने कुरा चुनाव पछाडि स्वाभाविक हुन सक्छ। तर निर्वाचन पूर्वको गठबन्धन लोकतन्त्रमा नियमित राजनीतिक अवस्था नभएर एउटा बाध्यात्मक परिस्थितिको उपज थियो भन्ने कुरालाई मनन गर्दै मेरो प्रस्ताव छ, नेपाली कांग्रेस यस महासमिति बैठकबाट पार्टीका तमाम सदस्यहरू, शुभेच्छुक तथा समर्थक र आम नागरिकलाई पूर्ण विश्वास दिलाउँदै दृढ संकल्प गर्दछ कि हामी अब भविष्यमा हुने आवधिक निर्वाचनहरू आफ्नै ताकतमा एक्लै लड्नेछौँ र हाम्रो मतदातालाई नेपाली कांग्रेसको चुनाव चिन्ह रुखमा नै मत हाल्न पाउने अवस्था सुनिश्चित गर्नेछौँ। हाम्रो आफ्नै संगठनलाई थप ऊर्जाशील बनाउँदै आम जनताको मत र विश्वास बढाएर नेपाली कांग्रेसले एक्लै बहुमत ल्याउन सक्ने पार्टीको रूपमा पुनर्स्थापित हुनेछौँ। आदर्शको लागि जीवन पर्यन्त कठोर सङ्घर्ष गरेका प्राण आहुति दिएका अथक योद्धाहरूले जन्माएको पार्टी नेपाली कांग्रेसले कुनै पनि निर्णय गर्दा तिनी अग्रजहरूको बलिदानलाई स्मरण गर्दै तत्काल कुनै अप्ठ्यारो र चुनौती आए पनि वा पार्टीले क्षति नै बेहोर्नु परे पनि लोकतान्त्रिक मूल्य मान्यता, राष्ट्रियता, राष्ट्रिय स्वाभिमान र विधिको शासन लगायतका आधारभूत मान्यतामा कहिले पनि सम्झौता गर्ने छैन। नागरिकको जीवनमा सकारात्मक परिवर्तन ल्याउन ससानो कामले देशलाई समुन्नतितर्फ लैजान्छ नै। नेपाली कांग्रेस जनमुखी परिचय पनि स्वतः स्थापित गर्छ भन्नेमा कांग्रेसलाई गहिरो विश्वास छ। त्यसैले सङ्घ र प्रदेशहरूमा सरकार साझेदारी र 332 स्थानीय तहको सरकारको नेतृत्व गरेको नेपाली कांग्रेसले सेवा प्रवाहलाई चुस्त बनाउँदै शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी, उद्यममा सुधार र सकारात्मक भविष्यको अनुभूति नागरिकलाई कसरी गराउने भन्ने विषयमा हामी गम्भीरतापूर्वक प्राथमिकतामा लिनेछौँ। संसदभित्रको हाम्रो भूमिकालाई पनि त्यही अनुसार सुदृढ र प्रभावकारी बनाउनेछौँ। पार्टीले भ्रष्टाचारमा, महिलामाथि हुने हिंसा, सामाजिक विभेद, छुवाछुत लगायतमा शून्य सहनशीलताको नीति अङ्गीकार गर्नेछ। अपराधमा संलग्न दोषी छ भने जस्तोसुकै शक्तिशाली र प्रभावशालीले पनि उन्मुक्ति पाउनु हुँदैन, तर निर्दोष छ भने कुनै जात, लिङ्ग, समुदाय, परिवार वा पार्टीसँग जोडिएको आधारमा पनि अन्यायमा पर्नु हुँदैन भन्ने हाम्रो मान्यतामा पार्टी अडिग रहनेछ। अख्तियारको दुरुपयोग, भ्रष्टाचार, आर्थिक अनियमितता, सार्वजनिक पदको दुरुपयोग जस्ता विगतमा भएका अन्य मुद्दाहरू, अनेकन मुद्दाहरू र नीतिगत भ्रष्टाचारको पनि निष्पक्ष अनुसन्धान र छानबिन गरी दोषीलाई कारवाही गर्न र सुशासन कायम गर्न दृढतापूर्वक नेपाली कांग्रेसले नेतृत्व गर्नेछ। सुशासन र सेवा प्रवाहमा नेपाली कांग्रेसले अग्रसरता लिनेछ। राज्यका संस्थाहरूमा दलीयकरण होइन, संस्थाहरूको सबलीकरण पार्टीको प्राथमिकता हुनेछ। यो सन्दर्भमा आवश्यक कानुन र संरचनाको विकास गर्ने लगायतका साझा विषयमा अन्य दलसँग समेत हामीले अग्रसरता लिनेछौँ। आदरणीय साथीहरू, त्यसैले भ्रष्टाचार विरुद्धको अभियान कांग्रेसले नेतृत्व गर्ने, नागरिकको जीवनमा परिवर्तन ल्याउनका लागि सेवा प्रवाहलाई उच्च स्तरमा पुर्याउने, हामी जस्तोसुकै अवस्था आओस्, सत्ता बाहिर जानु परे परोस्, तर आधारभूत मूल्यमा सम्झौता नगर्ने र योभन्दा अगाडि हुने अब भविष्यमा हुने प्रत्येक आवधिक निर्वाचनमा एक्लै चुनाव लड्ने र रुखमा मात्रै भोट हाल्ने यति प्रतिबद्धता हामीले गर्न सक्यौँ भने ती लाखौँ पार्टीका समर्थक र शुभेच्छुकहरू जसले पार्टी कांग्रेस सरकारमा होस् नहोस् हामी को बस्छौँ बस्दैनौँ कहिले चिन्ता नगरिकन हामीलाई समर्थन गरेका छन्, ती 30 लाख मान्छे जो हाम्रा समर्थकहरू हुन् ती दृढ भएर हामीहरूसँग उभिन्छन् भन्ने विश्वासको साथ यो प्रस्ताव मैले यहाँहरूको बिचमा प्रस्तुत गरेको छु। 2, नेतृत्व चयन प्रक्रिया। अहिले हाम्रो पार्टीको विधानले वडादेखि केन्द्रसम्म तहगत रूपमा प्रतिनिधिहरू छनौट गर्दै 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 गरेर नेतृत्व चयनको विधि गरेर हामीहरू सबै छानिएर आएका छौँ। अहिले जे छ यसलाई कायम राख्ने वा वडादेखि जिल्ला तहसम्म जुन तहको लागि नेतृत्व छनौट गर्ने हो त्यही तहको क्रियाशील सदस्यहरूको प्रत्यक्ष निर्वाचनबाट सो तहको नेतृत्व र महाधिवेशन प्रतिनिधि चयन गर्ने वा अन्य विकल्पमा जाने। अहिले हामी सभापति सहित बहुपदहरूको निर्वाचन गर्छौँ। हरेक तहको कार्य समितिको निर्वाचन गर्दा अहिले जस्तै सभापति सहित बहुपद निर्वाचन गर्ने वा अहिले जस्तो बहुपद निर्वाचन गरेर केही मनोनीत गर्छौँ, मनोनीतलाई पुरै हटाएर 100% निर्वाचन गर्ने वा सभापति र सदस्य मात्र निर्वाचित गर्ने वा सभापति मात्र निर्वाचित गरेर निर्वाचित भएको सभापतिलाई 4 वर्ष चलाउन दिने। यो 3-4 वटा विकल्पहरू छन्, छलफल गर्ने विकल्पहरू। दोस्ती 3, अहिलेको जस्तो नेपाली कांग्रेसका केही सदस्यहरू स्वतः प्रतिनिधि हुने व्यवस्थालाई निरन्तरता दिने वा केन्द्रीय सभापतिदेखि हरेक तहमा विभिन्न जिम्मेवारी रहेका प्रत्येक नेपाली कांग्रेसको सदस्य अनिवार्य रूपमा तल्लो तहबाट निर्वाचित भएर आउनुपर्ने व्यवस्था गर्ने। 3, समावेशिता।
समावेशी समानुपातिक प्रतिनिधित्व र संरचनाको व्यवस्था अहिलेको जस्तै राख्ने वा निर्वाचन र मनोनयन गर्दा समावेशी समानुपातिक सिद्धान्तको मर्मलाई पूर्ण रूपमा आत्मसात गर्ने गरी प्रत्येक तहको कार्य समितिमा 1/3 अनिवार्य महिला पदाधिकारी र अपाङ्गता भएका व्यक्ति अनिवार्य रहने गरिकन समितिमा महिला पदाधिकारी 1/3 अनिवार्य, अपाङ्गता व्यक्ति समितिमा रहने र विभिन्न क्लस्टरहरू मधेसी, मुस्लिम, दलित लगायतको क्लस्टरले जुन हामीले गर्ने गरेका छौँ यसलाई थप फराकिलो बनाएर सुनिश्चित गर्ने। मधेसी दलित समुदाय जुन अहिले छुट्ने गरेको छ, मधेसी दलित समुदाय जस्तो छुटिरहेको समूहको छुट्टै क्लस्टर बनाएर पहुँच सुनिश्चितता गर्ने वा अहिले जे भइरहेको छ यसलाई निरन्तरता दिने।